र यहाँ हेर्न सक्नुहुन्छ यो म्याप रहेको छ, डाटाहरू रहेको छ, यो क्रोपको रहेको छ, यो चाहिँ सोइलको रहेको छ। यहाँ सोइल म्याप रहेको छ, क्वार्टाइज यहाँ रहेको छ, विभिन्न प्रकारको सोइल रहेको छ। डाटा डाउनलोड गर्नको लागि यहाँ अब hello everyone, hi, welcome to your technology channel. So आजको भिडियोमा म तपाईहरुलाई जीआईएस को नेपालको सोइल डाटाको जीआईएस को डाटा डाउनलोड गर्न सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's start the video now. So सर्वप्रथम तपाई आफ्नो ल्यापटप वा डेस्कटपमा रहेको सर्च ब्राउजर ओपन गर्नुहोस्। कुनै सर्च ब्राउजर ओपन गरिसकेपछि सर्च बारमा सर्च गर्नुहोस् www.soilnarc.gov.np.com। यहाँ हेर्न सक्नुहुन्छ, यो सर्च गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यो सोइलको यहाँ रहेको छ वेबसाइट, यहाँबाट पनि जान सक्नुहुन्छ र यो सोइल डाटा रहेको छ अप्सन, यसमा क्लिक गरेर पनि जान सक्नुहुन्छ। So National Soil Science Research Centre रहेको छ, NARC NARC, यसमा क्लिक गर्नुहोस् फर्स्ट लिङ्कमा। र यहाँ हेर्न सक्नुहुन्छ यो म्याप रहेको छ, डाटाहरू रहेको छ, यो क्रोपको रहेको छ, यो चाहिँ सोइलको रहेको छ। यहाँ सोइल म्याप रहेको छ। क्लिक here to भ्यूमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ म्याप यसको। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो रहेको छ सोइलको। सो यहाँ हेर्न सक्नुहुन्छ प्यारेन्ट सोइल रहेको छ, क्वार्टाइज यहाँ रहेको छ, विभिन्न प्रकारको सोइल रहेको छ। सो यसरी जुम गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यहाँ धेरै प्रकारको सोइल रहेको छ। यो चाहिँ वेबसाइट, यो वेबसाइटमा छुट्याएको छ, स्यान्ड सोइल रहेको छ, स्यान्ड स्टोन ग्रिन कलरको अलिक, यसमा चाहिँ अलिक ढुङ्गा ढुङ्गा भएको सोइल टाइप रहेको छ। हेर्न सक्नुहुन्छ स्यान्ड स्टोन, अलिक उब्जाउने जमिन भनेको तराई फाँटमा रहेको छ। यसरी यहाँ हेर्न सक्नुहुन्छ, यसरी फ्लुभियल नोन सोइलको टाइपहरू रहेको छ। सो यो डाटा डाउनलोड गर्नको लागि यहाँ अब सिम्पल गेट स्टार्टेड रहेको छ अप्सन र यो डाटामा क्लिक गर्नुहोस्। र यहाँ हेर्न सक्नुहुन्छ यसको मेटा डाटाहरू रहेको छ, यसको रिजोल्युसन रहेको छ 100 मिटरको, यो चाहिँ डब्लुजिएस सिस्टममा रहेको छ। यसको कोअर्डिनेट सिस्टमको बक्स हेर्न सक्नुहुन्छ, फर्मेट हेर्न सक्नुहुन्छ कुन फर्मेटमा रहेको छ, अनि रिलिजिङ डेट रहेको छ डिसेम्बर 2024 मा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ डाटा लाइसेन्स। र अब यसको डाटा डाउनलोड गर्नको लागि आफ्नो नेम राख्नुहोस् र यहाँ इमेल एड्रेस, फोन नम्बर, अनि यहाँ हेर्न सक्नुहुन्छ प्रोफेसनमा यहाँ स्टुडेन्ट, रिसर्चर अनि प्रोफेसनल रहेको छ। आफ्नो आवश्यकता अनुसार राख्नुहोस्। म स्टुडेन्ट चुज गर्छु र डाटा टाइप रहेको छ, डाटा टाइप चाहिँ सोइल डाटा चुज गर्नुहोस्। अनि यहाँ डाटामा चाहिँ यहाँ विभिन्न प्रकारको डाटा रहेको छ, आफ्नो आवश्यकता अनुसार यहाँबाट अरू पनि डाटाहरू रहेको छ। म यसमा चाहिँ प्यारेन्ट सोइल चुज गर्छु। यसरी तपाईँहरू आफ्नो अनुसार डाटा डाउनलोड गर्न सक्नुहुन्छ सोइलको। र अब सिम्पल डाउनलोड रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ parent soil zip folder download भइसकेको छ। डाटा डाउनलोड भएको अब फोल्डर ओपन गर्नुहोस्, डाउनलोडमा जानुहोस्। यहाँ हेर्न सक्नुहुन्छ प्यारेन्ट सोइल जिप फोल्डरमा डाउनलोड भएको छ। यो जिप फोल्डरलाई चाहिँ अब स्ट्याक गर्नुपर्छ। सो यसलाई स्ट्याक गर्नको लागि यसमा राइट क्लिक गर्नुहोस् र मेरोमा चाहिँ विनरार इन्स्टल गरेको छु म फाइल फोल्डरहरूलाई स्ट्याक गर्नको लागि। सो अब सिम्पल एक्सट्र्याक्ट फाइल रहेको छ अप्सन, एक्सट्र्याक्ट here पनि गर्न सक्नुहुन्छ। एक्सट्र्याक्ट फाइल गर्छु म, एक्सट्र्याक्ट फाइलमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। सो यहाँ चाहिँ एक्सट्र्याक्ट भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ प्यारेन्ट सोइल। अब यो जिप फोल्डरलाई डिलिट गर्न सक्नुहुन्छ, यसको डाटा यसमा रहेको छ, आइसकेको छ। र अब जीआईएस ओपन गर्नुहोस् र जीआईएसमा एड गर्नुहोस् उक्त डाटा। र अब फोल्डर यसमा डाउनलोडभित्र प्यारेन्ट सोइल रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो फाइललाई एड गर्नुहोस् र यो फाइल फोल्डरभित्र यहाँ हेर्न सक्नुहुन्छ सोइल प्यारेन्ट रहेको छ, यो सेभ फाइलमा रहेको छ। सेलेक्ट गर्नुहोस् र एड गर्नुहोस् जीआईएसमा। अब यहाँ हेर्न सक्नुहुन्छ यो नेपालको सोइलको डाटा रहेको छ, आइसकेको छ। यसको डाटा सोर्स हेर्न सक्नुहुन्छ। राइट क्लिक गर्नुहोस्, यसमा प्रोपर्टिजमा क्लिक गर्नुहोस् र सोर्समा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ यो सोर्स डब्लुजिएसमा रहेको छ, GCS geographic coordinate system WGS world geodetic system 1984 मा रहेको छ। अब यसको एक्टिभिटी हेर्नको लागि यसमा राइट क्लिक गर्नुहोस्, ओपन एक्टिभिटीमा क्लिक गर्नुहोस् र यसको एक्टिभिटी टेबल यहाँ हेर्न सक्नुहुन्छ। सेप रहेको छ, अब्जेक्ट आइडी रहेको छ, एरिया रहेको छ, पेरिमिटर रहेको छ अनि एरिया स्क्वायर किलोमा रहेको छ। फेरि यहाँ हेर्न सक्नुहुन्छ इलिभेसन पनि रहेको छ, इलिभेसन म्याक्स रहेको छ, स्लोप रहेको छ, पोइन्टमा रहेको छ, रिलिफ रहेको छ, हाइट रहेको छ, कति कतिमा रहेको छ भनेर उक्त सोइलको डाटाहरू, फर्मेटहरू, ल्यान्ड फ्रम अनि प्यारेन्ट म्याट। सो यहाँ हेर्न सक्नुहुन्छ सोइलको नेम रहेको छ, कुन टाइपको रहेको छ भनेर यसरी यहाँ हेर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरू यो सोइलको डाटालाई डाउनलोड गरेर राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, सिम्बोलोजी रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्, क्याटेगोरिजमा क्लिक गर्नुहोस् र अब यहाँ फिल्ड भ्यालु आफ्नो आवश्यकता अनुसार चुज गर्न सक्नुहुन्छ, केमा रिप्रेजेन्ट गरेर देखाउन सक्नुहुन्छ। एलिभेसन पनि रहेको छ, एलिभेसन म्याक्स रहेको छ, स्लोप रहेको छ, आफ्नो आवश्यकता अनुसार कति स्लोपमा पर्छ भनेर त्यो पनि पत्ता लगाउन सक्नुहुन्छ। म टाइप नेम चुज गर्छु, name, add all value, apply, okay. So यसरी यहाँ हेर्न सक्नुहुन्छ, फरक फरक कलर चुज गरौँ, colour RAM, apply, okay. So यहाँ हेर्न सक्नुहुन्छ कलरहरू रहेको छ। यसरी स्यान्ड स्टोन भएको एरिया, स्यान्ड स्टोन भएको एरिया यो रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो एरिया हो स्यान्ड अलिक स्टोन भएको, ढुङ्गाहरू भएको माटोको अवस्था, अनि चाहिँ अलिक बढी मलिलो माटोहरू यो रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो फुलिभिया नोन क्यालेस्कोरियस माटोको प्रकार। सो यसरी तपाईँहरू माटोको अवस्था पनि चेक गर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ यो भित्र चाहिँ धेरै एट्रिब्युट रहेको छ, तपाईँहरू आफ्नो आवश्यकता अनुसार कुन डाटा चाहिएको छ, सोइलको कुन डाटा चाहिएको छ, यति मध्ये आफ्नो आवश्यकता अनुसार त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। र यसरी यसलाई सिम्बोलोजी गरेर एउटा म्याप पनि तयार पार्न सक्नुहुन्छ। सो जस्तै एउटा सिम्पल म्याप तयार पार्नको लागि लेआउट भ्यू रहेको छ अप्सन। सो यसको लागि म चेन्ज गर्छु यसलाई, ओके, एप्लाई, ओके। सो यसरी एउटा चाहिँ म चाहिँ सिम्पल म्याप मात्रै तयार बनाउनको लागि सिम्पल लेआउट भ्यू रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्, फाइलमा क्लिक गर्नुहोस् र प्रिन्ट एन्ड पेज सेटअप रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। पेपर साइज रहेको छ, पेपर साइज तपाईँहरू आफ्नो आवश्यकता अनुसार चुज गर्नुहोस्, A3, A4, A5 आफ्नो आवश्यकता अनुसार। म A3 choose गर्छु। र यहाँ चाहिँ पोर्ट्रेटमा राख्नु कि ल्यान्डस्केपमा राख्ने हो उक्त चुज गर्नुहोस्। म ल्यान्डस्केप चुज गर्छु। ल्यान्डस्केप भनेको यसरी आउँछ सुतेको र पोर्ट्रेट भनेको ठाडो आउँछ यसरी, होरिजेन्टल र भर्टिकल। म ल्यान्डस्केप चुज गर्छु र सिम्पल ओकेमा क्लिक गर्नुहोस् र यसलाई आफ्नो आवश्यकता अनुसार यसको म्यापको फ्रेम मिलाउनुहोस्। म यो म्याप चाहिँ कसरी, यो म्यापको फ्रेम कसरी तयार पार्ने, नक्सा कसरी तयार पार्ने, यसमा लेजेन्ड, स्केल अरू म्याप्सलाई कसरी सेट गर्ने, यो सबै म बनाइसकेको छु भिडियो। उक्त भिडियोमा यो सबै कुराहरू म्याप चाहिँ फुल्ली एउटा कसरी तयार पार्ने भनेर उक्त भिडियो बनाइसकेको छु।
उक्त भिडियोको लिङ्क म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर तपाईँहरू चेकआउट गरेर उक्त भिडियो हेर्न सक्नुहुन्छ र एउटा फुल्ली म्याप तयार पार्न सक्नुहुन्छ प्रोफेसनली। सो अब यसमा चाहिँ लेजेन्ड राख्नुहोस्, इन्सर्टमा क्लिक गर्नुहोस्, लेजेन्ड रहेको अप्सन यसमा क्लिक गर्नुहोस्, legend, next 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 finish. Legend input भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। लेजेन्डलाई एउटा यसरी राख्नुहोस् र नर्थ एरो सेट गर्नुहोस्। इन्सर्टमा पुनः फेरि क्लिक गर्नुहोस्, टाइटल राख्नुहोस् म्यापको। म parent soil map of Nepal राखेको छु। यस्तो अब तपाईँहरू आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। र अब यसको साइज घटाउन बढाउनको लागि खाली स्पेसमा राइट क्लिक गर्नुहोस्, ड्र टुल ल्याउनुहोस्, चेक गर्नुहोस् र ड्र टुलको सहायताले यसको विथ घटाउन बढाउन सक्नुहुन्छ। तल राख्छु 26, बोल्ड, इटालिक, अन्डरलाइन। यसरी म्यापको टाइटल राख्नुहोस्, नर्थ एरो लेजेन्ड टाइटल भयो। यसरी चाहिँ एउटा चाहिँ यो चाहिँ सिम्पल म्यापको लेजेन्डको सहायताले यो यसरी सोइल म्याप तयार पार्न सक्नुहुन्छ। यसरी तपाईँहरू आफ्नो आवश्यकता अनुसार कुनै ठाउँको मात्रै, स्पेसिफिकली ठाउँको मात्रै चाहिएको छ भने यो डाटालाई क्लिप गरेर राख्न सक्नुहुन्छ। र अब यसलाई एक्सपोर्ट गर्नको लागि सिम्पल फाइलमा क्लिक गर्नुहोस्, एक्सपोर्ट म्याप रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्, डेस्कटपमा चुज गर्नुहोस्, फाइल चुज गर्नुहोस् कहाँ राख्नुहुन्छ र म्यापको नेम दिनुहोस्। प्यारेन्ट सोइल म्याप दिन्छु म र सेभ टाइप चुज गर्नुहोस्, पिडिएफै चुज गर्छु र सिम्पल ओकेमा क्लिक गर्नुहोस्। र अब डेस्कटपमा हेर्न सक्नुहुन्छ प्यारेन्ट सोइल म्याप आइसकेको छ, यसलाई ओपन गर्नुहोस्। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ, यसरी सोइल म्याप तयार भएर आइसकेको छ। यसरी चाहिँ तपाईँहरू सोइल डाटालाई डाउनलोड गरेर उक्त साइटबाट डाउनलोड गरेर यसरी आफ्नो आवश्यकता अनुसार सोइलको टाइपहरू पत्ता लगाउन सक्नुहुन्छ कहाँ कस्तो छ भनेर, र यसरी म्याप पनि तयार पार्न सक्नुहुन्छ नेपालको। सो साथीहरू प्लिज आजको भिडियोमा यति नै। भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र जीआईएस सिक्न चाहनुहुने साथीहरूसँग यो भिडियो सेयर गर्नुहोला। Thank you.